ए रन्का बुझे रन्का। ए दामु दुग्रा त अझै यो घरबन्दाको गाउँमा दुग्रो दुग्रो केटा दुग्रो पानीले मार्ने भयो मा कसम यहाँ। होइन अझै कहाँ र जाने?
Hello and what's up guys, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। अहिलेको मौसम चाहिँ एकदम चिसो छ। यहाँ बुढीसँग पनि गफ गर्दैछु, भ्लग पनि बनाउँदैछु मैले चाहिँ। हेलो भन न।
हेलो।
हेलो, देख्नुभयो मेरो श्रीमती यहाँ हिन्, म यहाँ छु होइन, अर्घाखाँची छु। अब चाहिँ हामी चाहिँ घोरबन्दा भलिबल छ, खुल्ला वडा स्तरीय भलिबल, त्यो चाहिँ हेर्नका लागि चाहिँ साथीभाइहरूसँग जाँदैछौँ। यो चाहिँ क्यामेराको माइक, मोबाइल अनि यहाँ म छु। अब चाहिँ हाम्रो यात्रा चाहिँ टाढादेखि घोरबन्दासम्म भलिबल हेर्नका लागि है त, सर कस्तो हुन्छ हेर्दै जाउँ। हाम्रो यात्रा चाहिँ सिद्धिगङ्गा नगरपालिका वार्ड नम्बर 3बाट वार्ड नम्बर 2 तर्फ घोरबन्दा। आजको विशेष काम भनेको भलिबल म्याच, खुल्ला वडा स्तरीय अर्घाखाँचीको, त्यो चाहिँ हेर्नका लागि र अवलोकन गर्नका लागि चाहिँ हामी त्यो क्षेत्रमा जाँदैछौँ। मौसम चाहिँ एकदम चिसो छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ माथितिर आज बितेको 13 दिन भएको कारणले गर्दाखेरि हामी पनि भर्खर भात खाएर आइयो, जेरी खाएर आइयो होइन। यहाँ एमाले काङ्ग्रेस जम्मा भवन। मौसम चाहिँ बहुत चिसो छ यार, आनन्द यस्तै हुनुपर्छ क्या सधैँ।
मौसम
घाम लाओस्, ट्याक्क महिनाको एकचोटि पानी आओस् च्याप्प।
नपरे हुन्छ के। अँ।
गर्मीमा त्यस्तो हुनुपर्छ, बल्ल खेती किसानी गर्नेलाई नि फाइदा हुन्छ, भैँसी पाल्नेलाई नि सजिलो, यताउति हरेक कुरालाई सजिलो हुन्छ। यहाँ चिया उत्पादन पनि छ। यस क्षेत्रमा भएका स्थानीय तह बासिन्दाहरूलाई चिया उत्पादन गरिरहेका छन्, बाहिरको मान्छे आएर गरिरहेका छन्। स्थानीय मान्छेलाई चासो छैन, बाहिरको मान्छे आएर भए पनि यहाँ लगानी लगाएका छन्, गरेछन्। अनि यहाँ चाहिँ यता सानो स्ट्रबेरी खेती पनि भइरह, रोपराप पारिरहन्। यो चाहिँ रिपाको जङ्गल ओह्रालो सुरु भयो यहाँबाट। दुईवटा टोली चाहिँ अगाडि गइसके, कति सोलो सोलो जानुपर्छ, धेरै आत्तिन हुन्न यात्रा गर्दा, किनकि दुर्घटना हुन्छ। पहाडको बाटो यात्रा गर्दा जहिले पनि संयमित भएर चलाउनु पर्छ गाडीहरू चाहिँ। रुल अफ रेगुलेसनलाई मध्यनजर गर्दै, ट्राफिक नियमको पालना गर्दै हाम्रो यात्रा चाहिँ सदैव चलिरहन्छ। फर्स्ट अफ अल हाम्रो फोकस चाहिँ ट्राफिक रुललाई चाहिँ फोकस गरेरै हाम्रो यात्रा हुन्छ सधैँ पनि, किनकि हामी पढे लेखेको युवाहरू भएको कारणले गर्दाखेरि हामी चाहिँ रुल चाहिँ मिच्न चाहन्नौँ। रुल मिचे आफैलाई गाह्रो हुन्छ। राम्रै थियो के अरे,
म त उता दबाईतिर जान थियो।
दौगेर किरो ठेलाउँदै यहाँ मनोजनक लिएर गइयो।
अँ।
अनि जाँदाखेरि केटाहरू पनि गइन क्या, अनि के गर्ने त नि भयो, अनि चल त, अनि काफल खान अलि बोल्दैछ जाम यसो डुल्दै भनेको काफलको बुटो देखेँ एउटा, खासै थिएन, अनि निखार नुखुर पारेर आइयो।
अँ। एक एक पाउ भयो क्या?
बढी थियो यार,
है, धेरै थियो।
यति थियो।
ए।
अनि उहाँ दुध ल्याउने ठाउँमा विष्णु दिदी कहाँ यति छोड्दै एक कटोरा, अनि घर ल्याएर बेलुकी रोटीसँग खाना खाने बेलामा साँधेर च्याप्प यति यति सलाद टाइपले बनाएर खाइयो क्या।
कस्तो मजा आउँछ।
मजा आउँछ नि यार सिजनको, यो सिजनको काफल त झन् आनन्द आउँछ नि। सिजनको हरेक चिज खानुपर्छ क्या, थोरै भए पनि चाख्नुपर्छ, धेर नसके। ओइसोले त्यस्तै थियो
कि म
किम्मु त बरु चाखे छैन यार।
गोर थियो र भइयो, अब त निस्क्यो होला।
पहिला पहिला केटाकेटी उमेर सार रङ्ग लाग्थ्यो, आजकल त उमेर बढ्दै गयो त खासै त किम्मुको रुखा झुनिन नि झ्याउ लाग्ने के।
अँ। बरु काफल जति उमेर भयो नि।
अनि काफल भनेको जति उमेर भयो नि हुन्छ, किम्मु भने अलिक केटाकेटी जस्तो मुख कालो गराउने, अलिक ठिक नदेखिने जस्तो के। जे छ अब राम्रै छ भन्ने हिँड्ने हो के। आफू आफ्नो ठाउँमा ठिक हुन पऱ्यो, कारण दुनियाँले जे भन्छन् भाडमा जाउन् क्या अरू त। म अरूको साह्रै लाग्दैन, आफू र आफ्नो परिवार खुसी हुन पऱ्यो। बाहिरी भन्ने यिनी नातेदार रिश्तेदार यिनीहरू एकडाम बकडाम तिकडामको काम छैन।
कुरा सबैलाई राम्रो लाग्नलाई
कुरा काट पैसा, अरे यार भगवान् त मान्छेलाई राम्रो लाग्दैनन् सबैलाई, रेख लाउँछन् भगवान्लाई त, हामी त त्यसै पनि मान्छे हौँ यार। त्यही भएर खासै अरूको मतलबै गर्नुहुन्न क्या, आफ्नो कामसित मात्र म्याटर गर्नुपर्छ।
कसैलाई चाहिँ घ्याम्चे काटे नि होइन, अलिकति सिधा काटेको भए हुन्थ्यो भने टेढो टेढा नि चित्त बुझ्दैन।
अरे यार सुभाषले एउटा पाहाड चढ्ने जाँदाखेरि ए घेत्रो काटिन्छ नि, अहिले यार अलि अगाडि एउटा काटेको नि हुने हो यार भन्छ क्या।
अँ।
अझ
मिचु।
कहाँको तोरी लाउरी हो, खुब ढल्काइ ढल्काइ चलाएको थियो अझ।
घोरबन्दा।
घोरबन्दा तरुनी भेट्न भन्न गफै चलाउने हो गर।
गफै जाँदा।
मैले बुढीलाई त्यही भन्थेँ, अनि भाउजूले फोन गरेको थिइन् के, बुढीले फोन गर्दा भिडियो बनाउँदाखेरि भ्लग बनाउनु स्टार्ट गरेँ, म त एउटी तरुनी भेट्न जानु लाग्यो बा, ए मलाई त बोलाएको छन्, अरूले अन्त पत्याउनु, तपाईँले अन्त मलाई मरे नै पत्याउनु भन्थ्यो बिचरा, किनकि त्यसो गरिन्न नि त, आफू आफ्नो ठाउँमा ठिक हुन पऱ्यो, अरू त्यस्तै हो।
पताउन।
बुढीको विश्वास जित्न पऱ्यो क्या मेन कुरो। बुढीलाई ढुक्क, आफूसँग विश्वास भएपछि बुढी पनि ढुक्क, आफू पनि ढुक्क, दुईजनामै शङ्का आउनु थाल्यो भने त कहाँ हुन्छ त नि यार, लाइफको कुरा हो नि यार।
संसार भयो नि त फेरि।
होइन म एकदम बुझ्ने छिन्, घर यस्ता नजिक नजिक छन्, त्यही माथि भिड। अरे लालाजी साइड हटो रे, क्या बात करता है यार लालाजी। यो चाहिँ सीतापुर बजार एकदम साँगुरो साँगुरो छ यो क्षेत्र चाहिँ, देख्न सक्नुहुन्छ। यहाँ पहिरो गएर चाहिँ यहाँ चाहिँ पहिरो व्यवस्थापनका लागि चाहिँ यस्तो यहाँ पुरा मेसिनरी वाल भन्दा पनि ढलाइ गरेर पुरा ठुलो भयङ्कर वाल उठाएको। विराट भाइ पुरा बसिरहन् मोबाइल हेर्दै। चिसो त चिसो छ यार मौसम त आज त बहुत। विक्रम र दामे त पुरा कुदाएछन् त यार, तेज नै रहेछन्। हामी पनि भेटाउन त यहाँ हामीले नि के बेर लाग्छ र। के छ दामुजी गालखबर, त्यसै साइड दिने हात लाउने यार, यत्रो गाडी आउँदा आउँदै साइड दियो नि, लाज छैन। त्यस्तो हुन्छ हेप्ने हामीलाई अहिले आएर दामुजीले। यहाँ यस्ता बनाएको भए च्याउ राख्नलाई यार, खोलो बढ्यो भने त भ्याउँछ त धर्कोलेर।
ठुलो बढ्छ अहिले।
यस्तो छ मौसम अहिलेबाट, बरु त्यहाँ ठिक छ अरे।
के अरे?
कहाँ? अस्ति ठाउँमा किन हो बियर हान्ला? ए ल ल आइजाऊ, रोकिदिन्छु मैले। के छ र, हामीलाई पनि खिलायो पर हामीले पनि रोक्छौँ। महाकसम यो कालो पत्रे गर्ने मान्छेलाई कति उ गाह्रो हुँदो के कालो हेर्न होइन, यस्तो स्मेल आउँछ, यस्तो धुवाँ छ, फोक्सो त महाकसम ड्यामेजै हुन्छ। त्यही भएर बेलुकी यहाँ रक्सी नखाइकन सक्दैन नि काम गर्न। यहाँको अस्ति दामेर मैले उ गरेको।
दामी बनाएको।
ए जाने हो? बा यहाँ आउनुहुन्न क्या, टेन्सन नगर न यार। हामी यहाँ अहिले भ्लग बनाउँदै यहाँ घोरबन्द जाँदैछौँ। यो चाहिँ के रिसोर्ट हो, यसको नाम नै अहिले थाहा छैन यार। होटल के छ यसको नाम? होटल लाउरे होटल है क्या? लाउरे होटल है के हो। यहाँ चाहिँ दामी दामी माछा पाइन्छन्, चितखोलाका माछा पाइन्छन् असला यहाँ फ्राई गरेर। तपाईँहरू आउन सक्नुहुन्छ खानाका लागि, स्वाद लिन एकचोटि यो ठाउँलाई भिजिट गर्नुहोला कृपया पनि। हामी चाहिँ यो चाहिँ दोस्रोचोटि भिजिट गर्दैछौँ यहाँ चाहिँ। के छ त आल्खा हुन्छ आरामै। सुशील ठिक छ नि?
ठिक छ त, ठिक छ, एकदम ठिक छ।
ल मैले फेरि सोमबार फेरि खान्न क्या थाहा पाएसम्म, बिहान यसो सोमबार नि ख्याल गरेको थिएँ, यहाँ भुल्यो।
यहाँ चाहिँ घुम्न।
अनि यसो पछि माछा हुँदा त याद आयो झ्याप्पै दिमागमा, जान्ने बारिरहेको कुरालाई त यार जे भए पनि बार्न पऱ्यो नि। मैले सोधेको नि माछा खाने त हुन्छ भने त, अनि मैले त मगाउनु त भनेको यार, कि मैले त रसी मगाऊँ न मगाऊँ भनेको अब एउटा कुरा हो। तर अस्ति पनि दामी बनाएको थियो क्या माछा।
अस्ति नै।
अँ त अस्ति यहाँ त ठुला पनि थियो अलि असला, उही तल छ पुरा यार।
हो र।
डरायो के त, मौसम त बहुत चिसो छ आज। पानी नआइदिए त हुन्थ्यो, पानीले चाहिँ के गर्छ भन्ने कुरा आज। दामेका बा यतै होला नि, धेरै सो गरेर हेर्छन् अहिले बुढाले। तिम्रो बाबा कहाँ आउनुहुन्छ, यतै हुनुहुन्छ के? मुख ढाकेर हिँड, मुख ढाकेर हिँड अहिले करलन बुढा।
ए अब बुढाले यसो ठाडा आँखा गरेर हेर्छन् फेरि। यहाँ रहन्छन् रहन्छन् अझै रहन्छन्।
यो आरै अर्कै राम्रो यार, आरै अर्कै हो के।
हामीलाई त यस्तो हुन्छ मासम डेली डेली काम गर्ने कस्तो हुँदो। यो अलकत्र खारले त मासम फोक्सो त ड्यामेज गर्नु यार छिटो, बहुत ध्यान दिनुपर्छ।
कहाँ हो त, कहाँ हो र?
ओ यता हो
यता होइन र घरभन्दा त
गेम हेर्न नि, यता आएर यत्रो बोर्ड छ। कहाँ यार के तालले हिँडेको छैन यार, ध्यान छैन केही छैन, ध्यान दिनुपर्छ। केमा ठोक्यो फेरि, फुच्ची रहेछ नि यार,
उतिका
बच्चा बच्ची हुन्। रोड त हिँड्न त साह्रो आउने क्या, झन् बाइकले त मार खाने क्या जत्रै। बाइक भनेको त मुटु कलेजो फोक्सो जस्तो हो क्या।
अनि सबैभन्दा सहयात्री सबभन्दा जिन्दगीको गोरेटोमा होइन यात्रामा सधैँ यही त खाने
अनि मेन यही त हो हिँड्नलाई चाहिने भनेकै। पहिलोचोटि आइयो आज घरबन्दाको एरियामा।
पहिलोचोटि हो।
म अहिलेसम्म यता आएन नि कहिल्यै।
अनि एकखेर यस्तै भोलि खेल्दा एकखेर आएको एक दुई खेर
म फेरि खासै हिँड्दिनँ नि त मेन, झट्ट हिँड्ने हिँड्ने हुँदैन, सानोदेखि हिँड्दैन। अब कुरै मिल्दैन जो पाइसँग त हिँड्दैन हिँड्दिनँ के। त्यो बाटो त बर्खामा गाडी हिँड्नलाई नि केही हुन्न।
के सिक्छ के
मजाले हिँड्छन् गाडी त। ट्याक्कै तिम्रो अलि बोइल्ने छ यो, नरोल्ने हो भने त ढलाइ गरे जस्तो त अनि चापे जस्तो।
रोडहरूले
लडरले चापे जस्तो यस्तै। बनमाराले त मा जता कतै भ्या भ्या भोरो। आजको यो आजको राइडले मागेको छौँ, चिसाले छुन्छ। यस्तो मौसी यस्तो चिसो छ, यस्तो माथि आइयो है। ऊ वहाँ पुल बन्दैछ ऊ
कहाँ?
त्यहाँ कति झोलुङ्गे पुल वारी र वारी र पारी।
ए एनबी खाजा घरदेखि त पारी कहाँ हो?
खोइ त के ठाउँ भन्छन्।
ए उहाँ नेपालदेखि मुनि त्यहाँ नि मार्केट हुने भयो एकताल।
त्यहाँ त त्यहाँ ठिक हो क्या तिम्रो त्यत्रो यार, यत्रो जग्गा घुमेर सीतापुर बजार आउनुभन्दा त्यो यत्रो चाहिँ एकदम राम्रो काम हो।
अनि
त्यो पुल भनेको एकदम रोक्यो क्या यार यहाँ।
के गर्ने त होइन,
अनि रोक्छु भनेर रोकेको होइन, यसो उता हेर्ने चक्करमा रोक्यो। घुम्टी यत्रो छैन नि, नरोकिस् त यार, ठोक्न भएन। यत्रै गोरेटा छन् नि, कहाँ हुन्छ यार।
गोरेटो गाउँको भन्ने भयो।
अनि
चिसो यार
त माया कसम कुहिरो लेखमा आइयो हामी त, सेङ्लेङको लेखमा आयो जस्तो भयो यार।
कहाँ जान हतार पुगेको छ क्या।
त्यस्तै छ भर, त्यस्तै गरेर बस्या गर। गुले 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 हत्ता होइन, गुले हत्तार भएको भनेर लेखिदिने क्या अन्त थम्नेलमै के औडा हुन्थ्यो यार। बाइकको जमात कहाँ त राख्ने यार, यहीँ झारिदिउँ न त के छ र। उहाँ माथि राख्ने त हो नि यार।
यता ल्याउनु, उहाँ माथि यता राख्नु।
गेम खेल्न त साह्रोको ठाउँ त रहेछ के अरे यता। ठाउँ चाहिँ ठिकै यार, यत्रो पहरा काटेर होइन यहाँ दामी बनाएको यार ठाउँ त यार।
त्यति फरकै भएन, त्यस्तो छोड्नु।
यता कहाँको टिम हो र?
यिनी माला रानीको।
उताको फेरि?
नरपानीको।
ए नरपानीको हार्ने भयो।
एक सेट जितेछ है यसपालि।
यसले जितिसकेछ। यो सेट जित्दा भने जितो गरेछ त अझ।
कता?
ए हान्न अलिअलि हेर्न आएको मायासम्म पानीले चाहिँ ल्याङ हाल्ला यस्तो माया यस्तो छ मौसम यार, चिसो चिसो मौसम छ। अब चाहिँ सीतापुर र कसको अरे
बियर खान नपाइने रहेछ यहाँ।
बियर खान त पाइन्न यार, यहाँ त बियर खानु हुन्न क्या यस्ता बेला गाडी चलाउनु सकिन्न फेरि अहिले झ्याप आएर पल्टाइयो भने के गर्ने। सीतापुर र पाँडेनीको होइन अब म्याच।
पानी त खेलेर हारेर।
ओ के छ मित्र हालखबर यार, सन्चै आएर भाइ। घोरबन्दा भन्ने गाउँमा छौँ र यहाँ चाहिँ भलिबल प्रतियोगिता चलिरहेको छ खुल्ला वडा स्तरीय। नेपालको जुन जिल्ला जुन क्षेत्रबाट पनि आएर समावेश हुन सकिन्छ र खेल्न सकिन्छ, आफ्नो खेल प्रतिभा चाहिँ देखाउन सकिन्छ।
अनि हामी पिसाब गर्ने ठाउँतिर जाँदैछौँ।
हामी चाहिँ मूत्र विसर्जन गर्नका लागि जङ्गलतिर जाँदैछौँ। टिमुर फलाइरहेको छ, देख्न सक्नुहुन्छ, झ्याम्मा फुलिरहेछ टिमुर। टिमुर खानाको मजा बेग्लै छ होइन। यहाँ चाहिँ मूत्र विसर्जन गर्ने, त्यसपछि एकछिन भलिबल हेरेर घरतिर जाने, किनकि मौसम ठिक छैन, पानी आउँदैछ। गेम त अब यस्तै हो, मौसम अनुसार खेल्ने हो। मौसम यस्तो
मौसम यस्तो छ, कहाँबाट गेम हुन्छ दाजु।
अनि भलिबल हेर्ने दर्शक मागेको कुहिरोले ढाकिसके। यहाँ म्याच चाहिँ अहिले सुरु हुन्न, पुरा कुहिरोले यस्तो छ त नि, जताकतै पुरा मान्छेहरूको भिड छ। मौसम चाहिँ च्यालेन्ज गरेर केटा, मौसमले चाहिँ च्यालेन्ज हाल्यो है।
ल ल गीत बज्यो।
राम्रो फेरि गीत बजाइदिइहाल माटोले फेरि। गेम स्टार्ट गर्नु छैन, म्याच स्टार्ट गर्न कहाँ छ कहाँ। त्यो टिम आफै भलिबल खेल्न थाले केटाहरू म्याच स्टार्ट नहुँदै। जित पक्कै पनि मौसमको हुन्छ, यहाँ अरू अनि भलिबल जित पक्कै पनि मौसमको हुन्छ अहिले, अरू चाहिँ हुन्न।
भइसक्यो।
गेम त स्टार्टै गरेन जाँटाहरूले, के म्याच स्टार्ट हुने। नरपानी चिलिम पर्केर गइसक्यो। पानी आएको, पानी आओ, पानी दुगुरो केटा दुगुरो। ए रन्का बुझे रन्का। ए दामु दुगुरा त अझै यो घरबन्दाको गाउँमा दुगुरो दुगुरो केटा दुगुरो। पानीले मार्ने भयो मा कसम यहाँ। होइन अझै कहाँ र जाने, दुगुराको दुगुरै छ नि यार। मा कसम गेम हेर्न आएको त यहाँ त पानीले त बिजोग बनायो यार। आजको घोरबन्दाको पहिलोचोटि गाउँ भिजिट गर्न आएको, पानीले चाहिँ ल्याङ पाराको बनाएर अहिले चाहिँ हामी चाहिँ म्याच स्याच छोडेर घरतर्फ प्रस्थान गरिरहेका छौँ। देख्न सक्नुहुन्छ हिलो छ एकदम, अब बाटो एकदम हिलो छ, लिरिक्क लिरिक्क गर्दै हामी चाहिँ अब घरतर्फ प्रस्थान गर्नेछौँ। पहिलोचोटि आएको त्यही पनि म्याच हेर्न यताको ठाउँमा ल्याङ पुतली हो। अब चाहिँ हामी चाहिँ सरासर घरतिर प्रस्थान गर्दै खेलौँ खेलौँ गेम खेलौँ गेम खेलौँ। अब मस्त गेम खेल्दै जानुपर्छ। अब चाहिँ यहाँ गेम खेल्दै गेम खेल्दै हामी झर्ने हो झ्याममा लाएर। झ्याम पुतली खेस पुतली सबै हो। देख्न सक्नुहुन्छ एकदम मौसम चाहिँ तीव्र रूपमा चलिरहेको छ हावाहुरी चाहिँ। यहाँबाट चाहिँ हामी चाहिँ अब घरतर्फ प्रस्थान गर्दैछौँ। आजको त दिनमा मा कसम यार गेम न सेम भयो मा कसम। यस्तो जाँटो पानी मौसममा चाहिँ गेम हेर्न आएर नि गेम हेर्नै पाइएन।
किन यस्तो
माला रानीको र नरपानी हेर्दा बित्तिकै होइन पानीले ल्याङ हान्यो। सीतापुरको हेर्न साह्रो आउँथ्यो क्या बल्ल, झ्याम्की झ्याम हान्थ्यो कमसेकम सीतापुरकाले केटाहरूले अलि। अब त म त आउन्न।
अब आइन्न भयो।
ल गाइस हेर्न सक्नुहुन्छ हामी चाहिँ भुवन बाटादेखि अगाडि लगाइसकेका छौँ। यो चाहिँ झोलुङ्गे पुल एरिया हो र मौसम चाहिँ एकदम चिसो चिसो छ आजको दिनमा, किनकि हामी गेम हेर्न गइथ्यौँ गुरुङ गाउँमा होइन। त्यसपछि चाहिँ मौसमले चाहिँ आज च्यालेन्ज हान्यो। हामी चाहिँ पानी बिदो हुँदा बित्तिकै हिँडेर भर्खर चिया खाएर चाहिँ घरतर्फ प्रस्थान गर्दैछौँ। मान्छेहरू चाहिँ कोही पाडोको मासु खान गए, कोही रक्सी खान गए, झ्याप भए, हल्ला गरे, झन्डै लडाइँ पनि भएन त्यहाँ। हामी चाहिँ केही नखाने मान्छे आनन्दले आइयो। यता पिच गर्नु छैन, यता पिच गरेर यस्तो गरेर त के अर्थ यार। यो पछि ढलाइमाथि ढलाइ थपेर त कसले पनि टिका हुन्न। खनेर चाप लोडरले स्कर्ट चापेर गराए पो बल्ल बाटो पनि बलियो हुन्छ यार। के विकास हो, के विकास हो। बालेन सरकार यो विषयमा एकदम मध्यनजर हुन पर्यो, ध्यान दिन पर्यो, अलि कडा गर्न पर्यो। मेटेरियलको सवाल छ, विकासको सवाल छ, रुल अफ रेगुलेसनको लागि चाहिँ एकदम कडा भएर चाहिँ अहिलेको यो सरकार निर्मम भएर हुन्छ कि के गरेर हुन्छ, नियम पालनाका लागि चाहिँ हरेकलाई कडाइका साथ लिएर हिँड्नुपर्छ, नियम चाहिँ एकदम कडा बसाल्नुपर्छ। अनि एमाले काङ्ग्रेस चोरहरूलाई ठ्यान लाउनुपर्छ। यत्र वर्ष देश लुटे 35-35 वर्षसम्म, अझ सुकुम्बासीको समाधान गर्न नसक्ने, अहिले खुब सुकुम्बासीलाई हतियार बनाउनलाई भड्काएको छन्। त माटेको हर्केको झन् कामै छैन त, चुतिया त चिम्से गाईको मासु खाने साला खाते त क्युआर नक्कली माओवादी हो त, खाते हो साला त्यो त। हर्के माटे नि कसले कतिले हुन्छ र, नजित्न पर्ने मान्छेले जितेको हो क्या त चाहिँ। अहिले चाहिँ हामी सीतापुर बजारमा छौँ, देख्न सक्नुहुन्छ मौसम चाहिँ एकदम चिसो चिसो छ, तर पनि हामी सही सलामत यहाँसम्म आइसकेका छौँ र अब घर पनि केही समयमा पुग्छौँ भन्ने लागिरहेछ। किसानलाई मकै छर्न दिन्न गरेर राम्रोसँग
पानी आज मागानी पर्न सक्छ के।
29 गतेसम्मलाई पानी छ भने बल्ल आज 21, अझै तिम्रो 8 दिन छ, 8 दिनसम्म त के के हुन्छ हुन्छ, बरु तराईतिर आयो हुन्छ क्या, शीतल हुन्छ।
भयो के।
पहाडतिर त अब चाहिन्न के यार जे भए पनि।
मेयर कप र उपमेयर कपलाई पनि डिस्टर्ब गर्ने भयो के।
त्यो त सेयर हो उपमेयर कपुरको त टाइममै राख्दैनन् चुतियाहरूले, अनि कहाँबाट हुन्छ यार।
अहिले टोल पछि गयो के।
त्यही भएर उसले नि स्थगित गर्न नि बेर छैन चोरहरूले। त्यो रजियाको फिल्डमा त मसिनो बालुवा सहितको गिट्टी हुन्छ नि, मसिनो क्या, लोटे पनि चोट नलाग्ने त्यस्तो टाइपको ल्याएर बाक्लै हालिदिनुपर्छ क्या, क्रिज छोडेर, अनि बल्ल हुन्छ त्यहाँ।
यता खासै पानी पऱ्यो हुन्छ त।
पऱ्यो नि बाटो त अब सुक्खा हुन्छ, बाटो त कहाँ हिलो देखिने कुरो भएन यस्तो छ है। अनि त्यसपछि अहिले बाटो सुक्खा छ, अनि नाली त हेर्न पानी सँगले छ नालीमा पानी त आयो यता पनि नआएको होइन, उता जति नआयो होला, उताभन्दा केही न केही कम, लेकतिर अलिक बढी आउँछ के, किनकि मूल फुटाउने होइन लेखातिर पानी आएर हो नि त खोलाको। यहाँ झरेर यहाँ बाटोबाट यत्र ढुङ्गा आछन्,
झरिसकेछ अलिअलि त।
यो त झर्छ अझै।
यो पुरै झर्छ के।
अनि यो जाली त जान बेर छैन, पोहोर गएको अहिले फेरि लगायो फेरि जान नि बेर छैन।
अहिले त्यो सीतापुर बनायो नि, त्यो चाहिँ अब केही हुन्न क्या त्यहाँनिर।
अनि नखोल्ला अब त्यसलाई, किनकि छडभित्र हाली हाली गराछन्।
अनि त्यत्रो ढले पुरै ढुङ्गा अन्त यता त्यहाँ मसलाले ढलाइछ के।
ए ढुङ्गा नि बिचमा कति हाले मसला छोप्छ भनेर बिच बिचमा अझै छड पनि हाल्न पर्ने क्या, अझै बाँधेर सिधा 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 मात्रै हाले, छड बाँधेकै छैन, सिधा मात्र हाले। अब हेरौँ जे होला, अब के भन्न सकिन्छ र। कैलाशीतिर छक्कै भएछ मौसम चाहिँ।
छक्क अरू पारी
यता चाहिँ छक्क छ।
तास खेल्न जाने इच्छा राखिन्छु भनेको।
आज त कहाँ तास खेल्न जालान् र त,
म सधैँ आउँथेँ कि।
अब आज चर्ती कहाँ जाने कुरो भएन, आजबाट त्यहाँ भ्याइयो।
आज त भ्याइयो त्यहाँ।
अब अन्त मर्न पऱ्यो कोही
भट त्यस्तो
न, अब बुढाबुढी अब कोही उमेर भएका त जान त पाए त गर यार, अनि मर्नै पर्छ नि छैन, उमेर भए अनुसार भन्नु खोजेको के।
जान त पाएँ।
यहाँ स्टोरी लगाएर नि त हिजो यो टिप्पर भतुवा साला आफ्नो साइड नचाप्ने यार, कमसेकम साइड चाप्नु पर्छ नि आफ्नो यार, बेस चाहिँ नि।
अब बोरिङ्गाले अलि छिटो छुट्टी गर्थे कि ढिला गर्थे?
होइन 4 त बज्यो होला गर।
5 बजीतिर अरे आज त छुट्टी त।
आजको मौसमले च्यालेन्ज हाने होला कमालेलाई पनि।
कमलेलाई च्यालेन्ज हाने।
दह त अलि बढेछ क्या यार। ल गाइज, हामी चाहिँ हाम्रो सुन्दर एरियामा आइसकेका छौँ, देख्न सक्नुहुन्छ टाढाको डमरुदह। केही समयमा पानी आएको थियो अघि नै चाहिँ, अहिले चाहिँ बिदो भइसकेको छ। केही समय अगाडि चाहिँ यो बर्खामा चाहिँ पुरा भोरी हुन्छ, अहिले चाहिँ आधी पानी घटेको छ। अब हेरौँ कहिले के घट्छ कति बढ्छ भन्ने कुरा अब आशा गरौँ यसलाई चाहिँ जोगाउन सकियो भने पर्यटकीय क्षेत्रका हिसाबले यो चाहिँ एकदम महत्त्वपूर्ण छ। फाइनल्ली गाइज, हामी चाहिँ भर्खर घरबन्दाबाट आफ्नो घर आइसकेका छौँ। दुईजना गएको थियौँ, दुईवटा बाइक लिएर, पछाडि दुईवटा बसालेर साथीहरूसँग, साथी अनि भाइसँग, सुशील भाइलाई अनि दामोदर, म अनि विक्रम दाई भएर गएको थियौँ। मौसम चाहिँ एकदम रमाइलो भयो, झन्डै त्यहाँ झगडा पनि भएन, अरूको लडालडा पनि गर्लान् गर्लान्, एमाले काङ्ग्रेस अनि माओवादी घन्टी भन्दै विवाद चलिरहेको थियो एकछिन चाहिँ। एउटा दाइले चाहिँ दारू खाएर र पाडाको मासु खाएर आएर चाहिँ तिनले चाहिँ अब एमाले काङ्ग्रेसको दिनको लागि यहाँ आऊ भन्दै गर्दाखेरि चाहिँ त्यहीँ झगडा पर्न लागिसकेको थियो, दारू खाएर आएको थियो तिनले। अरू कुरा चाहिँ केही भएन। पानी बिदो हुँदै बित्तिकै हामी चाहिँ हिँड्यो। अनि तल घुम्टी आएर चाहिँ चिया खाएर चाहिँ हामी चाहिँ भर्खर मात्र घर आइसकेका छौँ। र यो भ्लग चाहिँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सम्पूर्णले भ्लग हेरेर आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट मार्फत दिनुहोला। र आगामी दिनहरूमा फेरि नयाँ भ्लग ल्याउने बाचा गर्दै आजको लागि यस भ्लगलाई चाहिँ मैले यहीँ समाप्त गर्ने अनुमति चाहन्छु।